आफ्नै कोखबाट जन्माएको, आफ्नै आमाले कोखबाट जन्माएको नानीलाई जन्माए तापनि, खुवाए तापनि, फिड गरे तापनि, हुर्काए तापनि त्यो नानीकोमा फ्री will भएकोले गर्दा उसले आमा बाबुलाई लत्याउनु सक्छ, भनेको नमान्नु सक्छ। एउटा क्रिस्चियनले प्रभुलाई ग्रहण गरेर ब्याप्टिजम लिएर चर्च नआउनु सक्छ, जाँड भाङ धतुरो खानु सक्छ, झगडा पर्नु सक्छ, अब नेम it केही पनि गर्न सक्छ उसले। त्यसले गर्दा उसकोमा फ्री will छ होइन। तर अब याकुबको किताबमा आउनुहोस्, ल भनेको चाहिँ कस्तो, याकुबको किताब 2 अध्यायमा आउनुहोस्, 2 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
व्यवस्था भनेको त्यस्तो सुन्नुहोस् है, टेम्पल पनि दिनुभयो इजरायललाई। टेम्पल भनेको थाहा छ नि, टेबरनेकल, वासस्थान, निवासस्थान भन्छ नि। तिनवटा क्षेत्र भएको आँगन, पवित्र स्थान, महापवित्र स्थान भएको टेम्पल पनि दिनुभयो, सेवा पनि दिनुभयो। तर याद गर्नुहोस्, सेवा पनि गर्दैछ, बलिदान पनि चढाउँदैछ, महापवित्र स्थानको माथि परमेश्वरको महिमा पनि आउँदैछ, तर भित्र गएर परमेश्वरसँग भेट चाहिँ गर्नु सक्दैन। भन्नु मतलब चाहिँ तिमी जति नै शुद्ध हौ, जति नै सफा हुने कोसिस गर, मेरो छेउमा चाहिँ आउनु सक्दैन। किन भन्दा चाहिँ अदनको बगैँचामै पाप गर्ने बित्तिकै दैलो बन्द भएको थियो थिएन? अदनको बगैँचामा पाप गर्ने बित्तिकै दैलो बन्द भयो, यस्तै आगै आगो भएको अनि ज्वालामय तरवार भएको स्वर्गदूत ठक्कै बसेर बन्द भयो। त्यसको मतलब चाहिँ मेरो उपस्थितिमा, मेरो प्रेजेन्समा चाहिँ तिमी आउनु सक्दैन, पनि व्यवस्था पालन गरेर सिद्धतामा जानु सक्दैन। तर व्यवस्थाले चाहिँ के चाहिँ गर्छ त भन्दा त्यो बताएर म अगाडि बढ्छु। व्यवस्थाले चाहिँ के चाहिँ गर्छ त भन्दा चाहिँ अब सम्झिनुहोस्, पृथ्वी तलको सतहमा मान्छेहरू कस्तो थियो भने यति साह्रो फोहोरी मैला, यति साह्रो अपराध पाप गर्ने, कसैलाई पनि अब मान्छे मारे होइन, मान्छे मारिसकेपछि कसैले पनि यो मर्डर हो, हत्या हो भनेर त्यसलाई देखाउन सक्दैन, अङ्कित गर्न सक्दैन। किनभने हत्या भनेको के हो त्यसको विवरणै थिएन, डिस्क्रिप्सन थिएन पृथ्वी तलमा। चोर्यो कसैले, चोरेर लग्यो, के भन्छ, जबरजस्ती गरेर लग्यो, चोर्यो, तर यसलाई चोरी भन्छ भनेर त्यसको व्यवस्थै थिएन। त्यहाँबाट कसैले व्यभिचार गर्यो, यसलाई व्यभिचार गर्यो भनेर व्यवस्थै थिएन। त्यसले गर्दा पृथ्वी चाहिँ त्यस्तो अँध्यारो थियो, जङ्गली जानवर जस्तो मान्छेहरू बस्ने। त्यस्तो मान्छेको बिचबाट परमेश्वरले इजरायललाई टिपेर व्यवस्थाले चाहिँ अलिकति के सिकायो भने साफ सुग्घर भनेको क्या हो, पवित्र भनेको क्या हो, प्रभुलाई बलिदान चढाउँदाखेरि कसरी दाग बिनाको पशु चढाउनुपर्छ के हो, कसरी प्रभुलाई अन्नबाट पहिलो स्थान दिनुपर्छ, प्रिमिनेन्स दिनुपर्छ, त्यस्तो कुरा सिकाउँदाखेरि चाहिँ अरू पृथ्वी तलको सतहको अरू मान्छेभन्दा चाहिँ इजरायल चाहिँ अलिक पढेको, अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ उहिले हाम्रो बाबुबाजेको टाइममा घरमा ब्ल्याङ्केट थियो भने, टोइलेट थियो भने, बिजुलीको बल्ब पनि एउटा बलेको थियो भने हामीलाई मान्छेले के भन्थ्यो होला? मण्डल भन्न सक्छ नि। त्यहाँ सबै गाउँमा सबै अब कोदोको ढेँडो मात्रै खाने थियो, टोइलेट कसैको थिएन, टोइलेट त खोलामा मात्रै हो, ढुङ्गामा मात्रै हो, बिजुलीको बल्ब कहिले देखेको थिएन, राम्रो ब्ल्याङ्केट देखेको थिएन। त्यस्तो जमानामा कसैको घरमा दामी ब्ल्याङ्केट, त्यहाँदेखि टोइलेट पनि भएको घर र बिजुलीको बल्ब ठ्याक्कै बल्यो भने त पृथ्वीको सतहमा त्यो घर त माथि बाँकी भएन। तर त्यसको घरमा बिजुली बल्यो भन्दैमा, ब्ल्याङ्केटमा सुत्यो भन्दैमा त्यो मान्छे धर्मी भयो? भएन। बाइबलमा लेखेको छ। त्यहाँदेखि परमेश्वरले के भन्नुभयो? छि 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 छि, तिमीहरू मैला, यस्तो खालको फोहोरी, म तिमीहरूलाई सिकाउँछु। तिमीहरूले अब टोइलेट जाँदा के गर्नु? एउटा तिस्कला लिएर जानु, त्यहाँबाट तिमीहरूले झाडा पिसाब गरेपछि खाल्डा खनेर बन्द गर्नु। मलाई एकदम घिन लाग्यो फोहोर, म त्यो तिमीहरूको बिचमा हिँड्छु पवित्र भनेर बिस्तारै ABCD क ख ग घ सिकाउँदै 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 गएर यरुसलेममा ल्याएर धेरै शिक्षित बनाएको पृथ्वीको सतहमा। तर त्यसो गर्दाखेरि पनि अब साफ सुग्घर बसेको जस्तो भयो, सफा लुगा लगाएको जस्तो भयो, बिजुलीको बिल टाइममा तिरेको जस्तो भयो, हिँड्दाखेरि जहिले फुटपाथमा हिँडेको जस्तो भयो, अफिस 10 to 4 गएको जस्तो भयो। तर त्यसरी चिटिक्कै एउटा जेन्टलम्यान छ अरे, त्यो जेन्टल भयो भने स्वर्ग जान्छ। हृदयको पाप रहेछु भनेर जबसम्म म पापी रहेछु भनेर समर्पण गर्दैन, सरेन्डर गर्दैन, परमेश्वर केही पनि गर्न सक्दैन। त्यसले गर्दा फ्री will भनेको त्यस्तै इम्पोर्टेन्ट हो। आफ्नै कोखबाट जन्माएको, आफ्नै आमाले कोखबाट जन्माएको नानीलाई जन्माए तापनि, खुवाए तापनि, फिड गरे तापनि, हुर्काए तापनि त्यो नानीकोमा फ्री will भएकोले गर्दा उसले आमा बाबुलाई लत्याउनु सक्छ, भनेको नमान्नु सक्छ। एउटा क्रिस्चियनले प्रभुलाई ग्रहण गरेर ब्याप्टिजम लिएर चर्च नआउनु सक्छ, जाँड भाङ धतुरो खानु सक्छ, झगडा पर्नु सक्छ, अब नेम it केही पनि गर्न सक्छ उसले। त्यसले गर्दा उसकोमा फ्री will छ। परमेश्वरले कहिले पनि इन्टरफेयर नगरेको कारण चाहिँ त्यो हो। यस कारण त मान्छे जातिलाई पहिला मैले देखेको थिएँ यो एकदमै असिद्ध हो, पालन गर्न सक्दैन। तर मान्छे जातिले सारा संसारको मानव जातिको पक्षमा भएर रिप्रेजेन्ट भएर चाहिँ इजरायलले हामी सक्छौँ, हामी 100% पालन गर्छौँ भने। अनि तपाईँलाई थाहा छ अदनको बगैँचामा दुईवटा रुख थियो। जीवनको रुख भनेको परमेश्वर स्वयं हो साङ्केतिक प्रकारले, अनि असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ व्यवस्था हो। यो चारवटा व्यवस्था, प्रस्थानको किताब, लेबीको किताब, गन्तीको किताब, व्यवस्था विवरणको किताब हो। एक्सोडस, लेभिटिकस, ड्युटोनोमी अनि नम्बर्स, यो चारवटा चाहिँ व्यवस्था। अनि परमेश्वरले चाहिँ प्रमाण गर्न खोज्नु हुँदै थियो कि पापी मान्छे चाहिँ कहिले धर्मी हुन सक्दैन, पापी मान्छे चाहिँ कहिले सिद्ध हुन सक्दैन, पापी मान्छेले मेरो पर्फेक्ट अथवा सिद्ध व्यवस्था कहिले पालन गर्न सक्दैन, म प्रमाण गरेर देखाइदिन्छु भन्दा मान्छे जातिले होइन हामी पालन गर्न देखाउन सक्छौँ भनेर भनेको कारणले गर्दा मान्छे जातिलाई, इजरायलीलाई परमेश्वरले व्यवस्था दिनुभयो। सुन्नु है, अब व्यवस्था पाइसकेपछि अनि अब परमेश्वरले 3500 वर्ष भन्नुहोस् त सबजनाले, 3500 इयर्स परमेश्वरले मान्छे जातिलाई मौका दिने हो, पालन गरिहेर त। तर रिमेम्बर, याद गर, म सिद्ध छु, मेरो व्यवस्था सिद्ध छ, मेरो बाटो सिद्ध छ, मेरो काम सिद्ध छ, तिमी चाहिँ असिद्ध छौ, त्यो पालन गरिहेर त भनेर चाहिँ 3500 वर्ष चाहिँ पृथ्वीको सतहमा मान्छे जातिको प्रतिनिधि इजरायललाई परमेश्वरले व्यवस्था दिनुभयो। अनि व्यवस्थाले चाहिँ के चाहिँ गर्छ भन्दा चाहिँ व्यवस्थाले चाहिँ मान्छेलाई परमेश्वरकोमा पुर्याउनु पनि सकेन भनेर लेखेको छ बाइबलमा। व्यवस्थाले सिद्ध पनि बनाउन सकेन। पढ्नुहोस् हिब्रूको किताब 7:19 पढ्नुहोस्, हिब्रू 7:19।
किनकि व्यवस्थाले कुनै कुरा पनि सिद्ध पारेन,
व्यवस्थाले कुनै पनि कुरा सिद्ध पारेन, बस त्यति मात्रै।
तर उक्त
अब बिस्तारै बुझौँ है, मलाई हेर्नुहोस्, पल्टाउनु भ्याउनु भएन भने व्यवस्थाले सिद्ध पारेन भनेको चाहिँ असिद्ध मान्छे सिद्ध व्यवस्था पालन गरेर शुद्ध परमेश्वर, सिद्ध परमेश्वर जस्तो हुन सक्दैन भनेको। अब अर्को कुरा, 3500 वर्षसम्म प्रभु यीशु मसीहले खुद आएर भन्नुभयो कि व्यवस्था चाहिँ कसैले पालन गरेन भनेर भन्नुभयो। यूहन्नाको किताब 7:19 पदमा, गस्पेल अफ जोन 7:19 7:19
के मोशाले तिमीहरूलाई व्यवस्था दिएनन् र?
दिएनन् र
अनि तिमीहरूमध्ये एकजनाले पनि व्यवस्था पालन गर्दैन।
बस त्यति मात्र। कसै एकजनाले पनि व्यवस्था पालन गर्न सकेन हो। अब फेरि यतै हेर्नुहोस्, हेर्नु भएन भने त मलाई लाग्छ कि हेरेन भने चाहिँ क्या बिर्सिहाल्छ जस्तो लाग्छ कि। त्यो पल्टाउँदा त भरेतिर पल्टाउँदा पनि हुन्छ, अथवा यो मोबाइलबाट फेरि सुन्दा पनि हुन्छ। अब राम्रोसँग सुन्नु, व्यवस्था भनेको चाहिँ म बताउँदैछु 4बाट बढेर 10 भयो, अपराध बढ्दै गएपछि 613वटा भयो। अब व्यवस्था चाहिँ के हो भनेदेखि चाहिँ असिद्ध इम्पर्फेक्ट मान्छेलाई चाहिँ सिद्ध व्यवस्था परमेश्वरले पालन गर्न सक्छ भन्दा सक्छौँ भने नि त अघि हामीले हेऱ्यौँ नि त। अब सक्छौँ भनेपछि व्यवस्था चाहिँ के हो भनेदेखि चाहिँ मानिलिउँ यहाँ ब्रदर हननिया र म छु अरे, हननिया र यहाँ ब्रदर हुनुहुन्छ, ब्रदरको नाम के भयो? फिलिप ब्रदर हुनुहुन्छ। अनि यहाँ भित्तामा एउटा टार्गेट छ, यो लभ लेखेको हेर्नु सक्दैन त, त्यो लभ लेखेको ओ हेर्नुहोस्, ओ चाहिँ टार्गेट अरे। अनि यहाँ ब्रदर हननियाकोमा पनि एउटा काँडको ठोक्रा छ, अनि ब्रदर फिलिपको पनि काँडको ठोक्रा छ एरोको, अनि दुईजनाकोमा बो र एरो छ। अब 10वटा व्यवस्था छ बाइबलमा, अब सुरुमा दिएको 10वटा। अब आउनुहोस् यहाँनिर, त्यो होइन, त्यो पल्टाउनुभन्दा अनि अब मानिलिउँ 10वटा 10 कमान्डमेन्ट सबलाई थाहा छ। अनि उहाँले हिर्काउनु भयो, अब त्यो 0 ओ लेखेको भित्र हिर्काउनुपर्छ अब। अनि ब्रदर हननियाले चाहिँ 9वटा काँड चाहिँ, 9वटा एरो चाहिँ ओ भित्र अथवा त्यो के अरे ओ भित्र हिर्काउनु भयो, टक्क एउटा मात्रै काँड बाहिर गयो। अब भनेपछि उहाँले आउट अफ 100 हो भने चाहिँ कति पायो दिदीबहिनीले भन्नुहोस्? हजुर 90 भन्नुहोस् न, 90। अब ब्रदर फिलिपको पालो आयो। ब्रदर फिलिपले चाहिँ 9वटा काँड बाहिर हिर्काएर एउटा मात्रै भित्र हिर्कायो। अब उहाँले चाहिँ कति पायो 100मा? हजुर 10 मात्रै। 100मा 10 पाएको फेल हो कि पास हो?
अब ब्रदर हनन्या के भयो त्यो प्रकारले हेऱ्यो भने पास भएन। तर अब याकुबको किताबमा आउनुहोस्, ल भनेको चाहिँ कस्तो, याकुबको किताब 2 अध्यायमा आउनुहोस्, 2 अध्यायको 10 पद पढ्नुहोस्।
किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्दछ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिएको छ।
व्यवस्था भनेको त्यस्तो सुन्नुहोस् है। त्यसले गर्दा अब जस कसैले पालन गर्नु पर्यो भनेदेखि चाहिँ 10/10 अथवा 10मा 10वटा गर्नुपर्छ। मलाई हेर्नुहोस् है, 613वटामा 613वटा गऱ्यो भने मात्रै सिद्ध हुन्छ मान्छे चाहिँ। तर 613मा 612वटा पालन गरेर एउटामा चुक्यो भने मान्छे चाहिँ इम्पर्फेक्ट हुन्छ। यति चाहिँ याद गर्नुहोस्। व्यवस्था भनेको चाहिँ त्यस्तो हो। त्यता व्यवस्थाको किताबको नाम मेरो पछाडि भन्नुहोस्, प्रस्थान, लेवी, गन्ती, व्यवस्था विवरण। है, त्यसले गर्दा त्यहाँबाट मलाकीको किताबमा आएको चाहिँ 613वटा भयो। तर अब पालन गर्नुपर्ने असिद्ध मान्छेले परमेश्वरको व्यवस्था सिद्ध छ। यति चाहिँ ध्यानमा राख्नुहोस्, परमेश्वर सिद्ध, काम पनि सिद्ध, व्यवस्था पनि सिद्ध, मान्छे इम्पर्फेक्ट छ हो। अब त्यति गरेपछि मान्छे चाहिँ के भयो, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। अनि परमेश्वरले यति पनि गर्नुभयो, माथि स्वर्गबाट पृथ्वी तलमा आएर टेम्पल पनि दिनुभयो इजरायललाई। टेम्पल भनेको थाहा छ नि, टेबरनेकल, वासस्थान, निवासस्थान भन्छ नि। तिनवटा क्षेत्र भएको आँगन, पवित्र स्थान, महापवित्र स्थान भएको टेम्पल पनि दिनुभयो, सेवा पनि दिनुभयो। तर याद गर्नुहोस्, सेवा पनि गर्दैछ, बलिदान पनि चढाउँदैछ, महापवित्र स्थानको माथि परमेश्वरको महिमा पनि आउँदैछ, तर भित्र गएर परमेश्वरसँग भेट चाहिँ गर्नु सक्दैन। भन्नु मतलब चाहिँ तिमी जति नै शुद्ध हौ, जति नै सफा हुने कोसिस गर, मेरो छेउमा चाहिँ आउनु सक्दैन। किन भन्दा चाहिँ अदनको बगैँचामै पाप गर्ने बित्तिकै दैलो बन्द भएको थियो थिएन? अदनको बगैँचामा पाप गर्ने बित्तिकै दैलो बन्द भयो, यस्तै आगै आगो भएको अनि ज्वालामय तरबार भएको स्वर्गदूत ठक्कै बसेर बन्द भयो। त्यसको मतलब चाहिँ मेरो उपस्थितिमा, मेरो प्रेजेन्समा चाहिँ तिमी आउनु सक्दैन, स्वर्गको दैलो चाहिँ बन्द भएको भनेर भनेको। त्यहाँदेखि चाहिँ वनको वन, वनको वन, वनको वन, त्यहाँदेखि पृथ्वी तलमा मन्दिर बनाएर वनको वन 3500 वर्षसम्म बन्द भयो। भयो कि भएन भन्नुहोस्? भयो। अब त्यसमा मान्छे जातिले व्यवस्था पालन गर्नु सक्दैन हो कि होइन सर? म तपाईँलाई अहिले पनि बताउँछु, कतिजना क्रिस्चियनहरूले व्यवस्था के हो, ग्रेस के हो, नयाँ नियम के हो छुट्याउन सकेको छैन। अघि हामी दाजु हामी बात मार्दै थियौँ भर्खर मात्रै। अब म जहीँ जाँदा पनि यो कुरा बताएर मण्डलीलाई तिखर बनाएर प्रभु आउनुभन्दा अगाडि तयारी बनाउने मेरो उद्देश्य हो। अझै पनि हाम्रो मण्डलीमा कतिजनाले बुझेको छैन। व्यवस्था पालन गर्नु सक्छ कि सक्दैन, सक्दैन भनेर कसरी बाइबलले प्रमाण गर्छ म तपाईँलाई बताउँछु। अब धेरै क्रिस्चियनहरूले पहिला फलेको काँक्रा, पहिला फलेको गट्टा, त्यहाँबाट पहिला फलेको धानको चामल, पहिला स्यालेरीबाट पाउनेदेखि पहिला पैसा छुटाउँछ कि छुटाउँदैन हो? अनि भन्छ पर्खे यो काँक्रा चाहिँ पहिला प्रभुको घरमा लानुपर्छ, पर्खे यो चामल चाहिँ पहिला कुटेर पहिला प्रभुको घरमा लानुपर्छ, यो फर्सी यो मकै लानुपर्छ भन्छ। अच्छा, यसो हेर्दाखेरि कसैले कति राम्रो पालन गरेको हेर, प्रभुलाई कति आदर गर्दो रहेछ भनेर भनेको जस्तो देख्छ। अनि जुन घरकोले काँक्रा चिचिलामै खाइहाल्छ, गट्टा भुटेर खाइहाल्छ, तिनीहरूले त यसो भन्छ, ए हाम्रो त खेर गएको, यसो हात पनि त होइन सबजना धारे हात भन्नुहोस् न, हाम्रो त खेर गएको, खेर गएको यो ऊ पल्लो घरले हेर कति आदर गरेको, हाम्रो त प्रभुलाई नदिकन पहिले खाइहाल्यो भन्छ। अनि त्यहाँदेखि पालन गर्नु नसकेको जस्तो लाग्छ। तर याद गर्नुहोस्, म तपाईँलाई बिस्तारै बताउन जान्छु। प्रस्थानको किताब एक्सोडस 23:19 पढ्नुहोस्, 23:19 पढ्नुहोस्।
तिमीहरूले आफ्नो जमिनको पहिलो फलको पहिलो भाग परमप्रभु आफ्ना परमेश्वरको भवनमा ल्याउनु।
त्यो त सजिलै छ। अब मानिलिउँ ल्यायो अरे, कसैले काँक्रा ल्यायो, फर्सी ल्यायो, गट्टा ल्यायो, के के ल्यायो, मकै ल्यायो, धान ल्यायो, चामल ल्यायो, राम्रो कुरा। अब फेरि व्यवस्था विवरण किताब ड्युटोनोमी 15:19, 15:19 पद पढ्नुहोस्। ड्युटोनोमी 15:19 पढ्नुहोस्।
तिमीहरूले तिमीहरूका गाईवस्तु र तिमीहरूका भेडा बाख्राहरूबाट जन्मेका सबै पहिलो जन्मेका नरहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति छुट्याउनु। तिमीहरूका गाईको पहिलो जन्मेकोलाई
बस त्यति मात्रै हो। अब फेरि मलाई हेर्नुमा बुझ्नुहोस्। अब हामी नेपाल इन्डियामा जाँदा काँक्रा फर्सी ल्याएर पुलपिटको छेउमा राखेको देख्छौँ, झोला झोला। तर तपाईँले पुलपिटको छेउमा खसी बाँधेको देखेको छ?
खै बोल्दैन त खै। कुखुराको रातो भाले, खसी, राँगा, पुलपिटकै छेउमा गोरु बाँधेको गोबर पनि त्यहाँ लडिरहेको देखेछ। किन महँगो भन्नुहोस् न, कति सजिलो छ। एउटा गोरुको कति दाम पर्छ? एउटा कुखुराको भाले नै अहिले नेपाल इन्डियामा 3000 पर्दैछ हो। महँगो ल्याउन छोड्यो। सस्तो काँक्रा फर्सी गट्टा दुनियाँ लट्टाले पनि ल्याउँछ, ठुलो कुरा होइन। अब कसैले बहादुरी भएर भन्यो अरे म चाहिँ ल्याउँछु, राँगा ल्याउँछु भनेर त एक दिन त राँगा त ल्याएन रहेछ अरे जोसमा, तर खसी ल्याएर बाँधिदिएछ अरे। अनि छक्कै पऱ्यो बडाहरू पनि, ए भाइले यस्तो पालन गरेको हो त बडा। हेर्नुहोस् त यहाँनिर अन्त प्रस्थानको किताब ए व्यवस्था 15:19 पहिला जन्मेको खसी ल्याउनु भनेको चाहिँ ल्याइदिने हो अन्त म त भने सबैलाई जित्छ कि जित्दैन चर्चमा? छक्कै पऱ्यो, सबको नाक झऱ्यो, उसले त जित्यो हो, तर उसलाई पनि खलखल पसिना आउने अर्को छ हो। एक दिन ल्याएर हुँदैन, वर्षै पछि ल्याउनु पर्थ्यो, तर वीर भएर एक दिन त खसी बाँधेर देखाइदिएछ अरे हो। अब त्यस्तो मान्छेलाई चाहिँ प्रस्थान 13:2 पद पढ्नुहोस्। अब पसिना आउँछ कि आउँदैन? प्रस्थान 13:2 पद पढ्नुहोस् त।
हरेक पहिलो जन्मेकोलाई
हरेक पहिलो जन्मेकोलाई
मेरा निम्ति पवित्र पार, इजरायलीहरूको बीचमा गर्भको हरेक पहिलो फल, चाहे त्यो मानिसबाटको होस् वा पशुबाटको, त्यो मेरो हो।
पार पहिलो फल ल हेर्नुहोस् त, पशु त ल्यायो ल्यायो, जेठा छोरा ल्याएर दिएछ चर्चमा। पहिला जन्मेको मान्छेको फल भनेको जेठा छोरा, जेठा छोरालाई लगेर दामी इङ्ग्लिस स्कुल लगाउँछ कि कालिम्पोङ एलसदाईमा पुर्याउँछ भन्नुहोस्? खोइ त बोल्दैन त। यतै धुलो खेलोस् यतै पराल खेलोस्। अब जेठा छोरा जन्मेको चाहिँ प्रभुको घरमा दिनु भनेको छ, अब नाम चलेको हाम्रो एलसदाई नै हो, त्यसले गर्दा कालिम्पोङमा पो पुर्याएर आयौँ जेठा छोरालाई भनेर सुनेको छ। पहिला लगेर स्कुल लगाउँछ। त्यता हेर्नुहोस् मान्छेले कहिले पनि न त खसी पनि ल्याउनु सक्दैन, ल्याइहाल्यो एक दुईजनाले भन्दाखेरि जेठा छोरा त कहाँबाट ल्याओस्। अब भन्नुहोस् यस्तो खालको व्यवस्था पालन गर्नु सक्छ तपाईँले? सक्दैन। अब हार खान पऱ्यो कि परेन भन्नुहोस्? तर मान्छेले हत्तपत्त हार खाँदैन। अहिले पनि हार नखाएर हाम्रै मण्डलीमा आइतबारको दिन डल्ले खोर्सानी टिप्नु हुँदैन भन्ने पनि छ। अन्त कति मैले फेददेखि सम्झाउनुपर्छ यो शिक्षा। अब उनीहरूलाई त्यो माथि अनुग्रहमा ल्याउनु, नयाँ नियमको आज्ञा भनेको त्यो बुझाउनुको लागि मलाई कति पसिना छुट्छ ल भन्नुहोस्। अच्छा, अझ अर्को कुरा पनि सोध्छु, हामीले नयाँ घर बनाएपछि घर डेडिकेसन गर्नुपर्छ कि पर्दैन? र कहाँ लेखेको छ देखाउनु अन्त? किनभने हामीलाई व्यवस्था सिकाएको छ, हामीलाई कसैले पनि राम्रोसँग सिकाइदिएको छैन बाइबल। अच्छा, अब म तपाईँलाई सोध्छु, अब पर्छ भन्नुभयो कतिजनाले, नयाँ नियममा छ कि पुरानो नियममा छ? अब पुरानो नियम भनेको व्यवस्था हो त। त्यसले गर्दाखेरि याद गर्नुहोस्, डेडिकेसन भनेको कुरा के हो भनेदेखि चाहिँ राम्रो सुन्नुहोस्। पुरानो नियममा सम्पूर्ण जमिन, यो भूमि जो छ इजरायल विषयको इजरायलको ल्यान्ड चाहिँ परमेश्वरको हुन्थ्यो। अनि कहिले पनि इजरायलको जमिन चाहिँ, इजरायलीको जमिन अर्को अन्य जातिले किनेर लानु पाउँदैन थियो। अनि जस्ट इन केस इजरायलीको जमिन इजरायलीले किनिहाल्यो भने पनि 7 वर्षभित्रमा फर्काइदिनु पर्थ्यो। एक अर्को कुरा, घर एकखेप बनाएर परमेश्वरलाई डेडिकेसन गरिसकेपछि त्यो घर बिक्री गर्नु हुँदैन। अनि बिक्री भइहाल्यो भने पनि फेरि 7 वर्ष पछाडि फर्काइदिइहाल्नु, त्यो पनि आफ्नो दाजुभाइले मात्रै किन्न पाउँछ। अच्छा, अब व्यवस्था प्रकारले तपाईँले पक्का व्यवस्था पालन गर्नुहुँदैछ भने तपाईँले घर डेडिकेसन लेखेर नाम कनान लाउनु भयो, कनान नाम चाहिँ के लाउनु भयो? अच्छा, राम्रो राम्रो दाम पायो भने बिक्री गर्छ गर्दैन तपाईँले चाहिँ भन्नुहोस्, इमान्दारीपूर्वक भन्नुहोस्। डेडिकेसन भयो अन्त हो, देख्नुभयो। त्यसले गर्दा याद गर्नुहोस्, घर हामीले नयाँ नियममा चाहिँ घर पाइसकेपछि एड्रेसको लागि कनान नाम पनि राख्न सक्छौँ। घरमा विश्वासी बोलाएर हाउस वार्मिङ एउटा आनन्दित भएर गीतहरू गाएर सुसमाचार सुनाएर इष्टमित्र ल्याएर सुसमाचार पनि सुनाउन सक्छौँ। तर डेडिकेसन चाहिँ हुँदैन। तर के हुन्छ भन्दा धन्यवादको सेवा चाहिँ हुन्छ। के हुन्छ? प्रभु घर दिनुभयो भन्नुभयो, किरायको घरमा बस्नु पऱ्यो भने धन्यवाद, यत्तिको घर दिनुभयो धन्यवाद। त्यसले गर्दा एड्रेसको लागि चिठी चपेटाको लागि बडाहरूले एउटा कनान नाम दिनुभयो भनेर भन्नु पऱ्यो। तर हामीले घर डेडिकेसन गऱ्यौँ भन्यो भनेदेखि चाहिँ अब कस्तो भयो?
जेठा छोरा ल्याउन खोजे जस्तै भयो। सक्यो त्यसले? त्यो त अब बिस्तारै बताउनु। त्यो त 613वटा भयो। अघि मैले तपाईँलाई पढेर सुनाएँ याकुबको किताबबाट, 10वटै काँडभित्र हाल्न सकेन र 9वटा हिर्कायो भने एउटा बाहिर गयो भने चाहिँ के भन्ने बाइबल? फेल भने त अन्त। त्यसले गर्दाखेरि अब सुन्नुहोस्, बाइबलले भन्छ परमेश्वरको सम्पूर्ण व्यवस्था मान्छेले पालन गर्न सकेन, मान्छे असिद्ध हो, परमेश्वर सिद्ध, व्यवस्था पनि सिद्ध। त्यस कारण बाइबलले भन्छ व्यवस्था चाहिँ मान्छेहरूको लागि चाहिँ श्राप जस्तो भयो अरे। सबजना भन्छ के जस्तो? अब किन श्राप भने? राम्रोसँग सुन्नुहोस् है, अहिले म बुझाउँदै जान्छु। मानिलिउँ हाम्रो यहाँनिर भाइ फिलिप छ। फिलिप भाइ चाहिँ अब यहाँ युकेको हिसाबमा दिनको $500 कमाउँछ। 500 पाउन्ड भन्नुहोस् त, डलर भनेछ, डलर त यहाँ चल्दैन, पाउन्ड कमाउँछ। तर फिलिप भाइलाई चाहिँ 40 मिलियन बाँकी छ अरे। कति? अच्छा, अब 500 दिनको कमाएर युटिलिटी बिल तिरेर गाडीको पेट्रोल हालेर नानी बालबच्चा पढाएर दुख बिमार सबै कुरा एटेन्ड गरेर भाइले दिनको 500 पाउन्ड नै कमायो भने 40 मिलियन कहिले जिन्दगीमा तिर्न सक्छ? जिन्दगी त होइन, फिलिप भाइले 500 वर्षको उमेर पायो भनेदेखि पनि 40 मिलियन डलर तिर्न सक्छ? त्यस्तै प्रकारले परमेश्वरको सिद्ध व्यवस्था भनेको चाहिँ त्यो 40 मिलियन त होइन, अनइमेजिनेबल कल्पनादेखि सिद्ध भनेपछि सिद्ध भइगयो, मान्छे असिद्ध भइहाल्यो, कहिले पनि तिर्न नसकेको कारणले गर्दा चाहिँ आज त्यो चाहिँ श्राप जस्तो भयो, तिर्नै नसक्ने भयो, उक्सिनु सकेन। उक्सिनु नसक्दाखेरि चाहिँ अनि त्यहाँदेखि बाइबलले के भन्छ भने चाहिँ अब गलातीको किताब 3 अध्यायमा आउनुहोस्। गलातीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 10 र 11 पद पढ्नुहोस् त लु। तर करेक्ट पढ्नुपर्छ है, पढ्दा चाहिँ त्यो पढ्नुहोस्।
किनकि जतिजना व्यवस्थाका कामहरूबाटका हुन् तिनीहरू श्रापमुनि छन्, किनकि लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरूमा तिनलाई पालन गर्नलाई लागि नरहने हरेक जन श्रापित होस्।
हुन् श्राप मुनि छन्। देख्नु के भने, ध्यान दिएर सुन्नुपर्छ। जतिजना व्यवस्था पालन गरेर चाहिँ सिद्ध हुन कोसिस गर्छ अरे, उनीहरू चाहिँ के मुनि छ अरे? श्राप भन्नुहोस् न, सक्दैन, तिर्नै सक्दैन, त्यहाँ पुग्नै सक्दैन भने त्यत्रो बाँकी छ। अब भन्दैछ मुनतिर 10 पदमै भन्दैछ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुराहरू भनेपछि 613वटा भन्नुहोस्, 613वटा तिनलाई पालन गर्नलाई लागि नरहने हरेक जन श्रापित होस् भनेपछि कसले पालन गर्छ भनेपछि श्रापितको श्रापित अथवा श्रापको मुनि नै भयो, कसैले तिर्न सकेन। त्यसले गर्दा सुन्नुहोस्, बाइबलको कुरा त गहिरो प्रकारले बुझ्नुपर्छ। त्यसले गर्दा त्यसले चाहिँ प्रमाणित गर्छ कि परमेश्वरको व्यवस्था सिद्ध रहेछ, मान्छे असिद्ध रहेछ, अनि मान्छे जातिले कहिले पनि व्यवस्था पालन गरेर सिद्धतामा जान सक्दैन। तर व्यवस्थाले चाहिँ के चाहिँ गर्छ त भन्दा त्यो बताएर म अगाडि बढ्छु। व्यवस्थाले चाहिँ के चाहिँ गर्छ त भन्दा चाहिँ अब सम्झिनुहोस्, पृथ्वी तलको सतहमा मान्छेहरू कस्तो थियो भने यति साह्रो फुरी मैला, यति साह्रो अपराध पाप गर्ने, कसैलाई पनि अब मान्छे मारे होइन, मान्छे मारिसकेपछि कसैले पनि यो मर्डर हो, हत्या हो भनेर त्यसलाई देखाउन सक्दैन, अङ्कित गर्न सक्दैन। किनभने हत्या भनेको के हो त्यसको विवरणै थिएन, डिस्क्रिप्सन थिएन पृथ्वी तलमा। चोर्यो कसैले, चोरेर लग्यो, के भन्छ, जबरजस्ती गरेर लग्यो, चोर्यो, तर यसलाई चोरी भन्छ भनेर त्यसको व्यवस्थै थिएन। त्यहाँबाट कसैले व्यभिचार गर्यो, यसलाई व्यभिचार गर्यो भनेर व्यवस्थै थिएन। त्यसले गर्दा पृथ्वी चाहिँ त्यस्तो अँध्यारो थियो, जङ्गली जानवर जस्तो मान्छेहरू बस्ने। त्यस्तो मान्छेको बिचबाट परमेश्वरले इजरायललाई टिपेर व्यवस्थाले चाहिँ अलिकति के सिकायो भने साफ सुग्घर भनेको क्या हो, पवित्र भनेको क्या हो, प्रभुलाई बलिदान चढाउँदाखेरि कसरी दाग बिनाको पशु चढाउनुपर्छ के हो, कसरी प्रभुलाई अन्नबाट पहिलो स्थान दिनुपर्छ, प्रिमिनेन्स दिनुपर्छ, त्यस्तो कुरा सिकाउँदाखेरि चाहिँ अरू पृथ्वी तलको सतहको अरू मान्छेभन्दा चाहिँ इजरायल चाहिँ अलिक पढेको, अहिलेको भाषामा भन्नु पऱ्यो भने चाहिँ उहिले हाम्रो बाबुबाजेको टाइममा घरमा ब्ल्याङ्केट थियो भने, टोइलेट थियो भने, बिजुलीको बल्ब पनि एउटा बलेको थियो भने हामीलाई मान्छेले के भन्थ्यो होला?
मण्डल भन्नुहोस् सबजनाले। त्यहाँ सबै गाउँमा सबै अब कोदोको ढेँडो मात्रै खाने थियो, टोइलेट कसैको थिएन, टोइलेट त खोलामा मात्रै हो, ढुङ्गामा मात्रै हो, बिजुलीको बल्ब कहिले देखेको थिएन, राम्रो ब्ल्याङ्केट देखेको थिएन। त्यस्तो जमानामा कसैको घरमा दामी ब्ल्याङ्केट, त्यहाँदेखि टोइलेट पनि भएको घर र बिजुलीको बल्ब ठ्याक्कै बल्यो भने त पृथ्वीको सतहमा त्यो घर त माथि बाँकी भएन। तर त्यसको घरमा बिजुली बल्यो भन्दैमा, ब्ल्याङ्केटमा सुत्यो भन्दैमा त्यो मान्छे धर्मी भयो? भएन। अरू पृथ्वी तलको सतहमा चाहिँ सफा मात्रै भयो, स्ट्यान्डर्ड मात्रै बढ्यो, मोरल स्ट्यान्डर्ड मात्रै बढ्यो, नैतिक प्रकारले माथि मात्रै गयो, तर स्वर्ग जान त सकेन नि। हो, त्यसो भन्छ बाइबलले। त्यसले गर्दा म तपाईँलाई त्यो कुरा बताउँछु। व्यवस्था विवरणको किताबमा आउँछ, व्यवस्था विवरण किताब 7 अध्यायको 6 पद भन्नुहोस्, 7:6।
किनकि तिमीहरू परमप्रभु आफ्ना परमेश्वरका निम्ति एक पवित्र जाति हौ।
पवित्र जाति हो,
परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूभन्दा माथि आफ्ना निम्ति एउटा विशेष जाति हौ भनी चुन्नु भएको छ।
देख्नु, अलिकति राम्रो स्ट्यान्डर्ड भएको विशेष जाति, जसकोमा चाहिँ के पनि भएको मेरो पछाडि भन्नुहोस्, कानुन भएको भन्नुहोस्, पवित्रता भएको भन्नुहोस्। अब सुन्नुहोस्, इजरायललाई परमेश्वरले यहोवाको नाउँ त जान्दथ्यो, तर मिश्र देशबाट निकालेर ल्याउँदाखेरि कमसेकम 12-14 लाख इजरायली आउँदाखेरि के गरे अरे सुन्नुहोस्। अब मान्छेलाई खाना खाएपछि भुँडी दुख्छ दुख्दैन भन्नुहोस् न, दुख्छ। भुँडी दुख्यो अरे, भुँडी दुखेपछि त सब मान्छेले त सुँगुरको जस्तै क्या त भुइँभरि मैला गरेछ, बाइबलमा लेखेको छ। त्यहाँदेखि परमेश्वरले के भन्नुभयो? छि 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 छि, तिमीहरू मैला यस्तो खालको फोहोरी, म तिमीहरूलाई सिकाउँछु। तिमीहरूले अब टोइलेट जाँदा के गर्नु, एउटा तिस्कला लिएर जानु, त्यहाँबाट तिमीहरूले झाडा पिसाब गरेपछि खाल्डा खनेर बन्द गर्नु। मलाई एकदम घिन लाग्यो फोहोर, म तिमीहरूको बिचमा हिँड्छु पवित्र भनेर बिस्तारै ABCD क ख ग घ सिकाउँदै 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 ल्याएर यरुसलेममा ल्याएर धेरै शिक्षित बनाएको पृथ्वीको सतहमा। तर त्यसो गर्दाखेरि पनि अब साफ सुग्घर बसेको जस्तो भयो, सफा लुगा लगाएको जस्तो भयो, बिजुलीको बिल टाइममा तिरेको जस्तो भयो, हिँड्दाखेरि जहिले फुटपाथमा हिँडेको जस्तो भयो, अफिस 10 to 4 गएको जस्तो भयो। तर त्यसरी चिटिक्कै एउटा जेन्टलम्यान छ अरे, त्यो जेन्टल भयो भने स्वर्ग जान्छ। हृदयको पाप।